पछिल्लो पटक ठूला पार्टीहरू मिलेका कारण समस्या आएको हो कि भन्ने धेरैको प्रश्नमा म यहाँ स्पष्ट पार्न चाहन्छु। ठूला पार्टी मिलेकै कारण आजको सङ्कट आएको होइन। सङ्कट त एकता फुटाउन र अस्थिरताको चक्र फेरि चलाउन निम्त्याइएको हो। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो भदौ 23 र 24 गतेको घटना हो। हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आएका छौँ, नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले वैधानिक सीमाभित्र रहेर स्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन, होइन। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नुभएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्। लक्ष्य तोक्ने, समयसीमा तोक्ने, काम सुरु गर्ने र काम पुरा गर्ने, कागजमा होइन व्यवहारमा। आज हाम्रा सामु अर्को जिम्मेवारी थपिएको छ। सिंहदरबार, अदालत, संसद भवन र अन्य जलाइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ। निजी र व्यावसायिक क्षेत्रको ढलेको मनोबल उठाउनु छ। शान्ति सुव्यवस्थाप्रति भरोसा फर्काउनु छ। यो काम भावनाले मात्रै होइन, अनुशासन, योजना तर्जुमा र त्यसको कार्यान्वयनले हुन्छ। विगतका ट्र्याक रेकर्डले बोल्छ, यी काम एमाले मात्रै गर्न सक्छ। दिदीबहिनी तथा दाजुभाइहरू, एकचोटि दोहोऱ्याएर भन्छु, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। यस घडीमा हाम्रो प्राथमिकता एउटै हो, देश पहिला। फेरि अर्को भ्रम हाम्रा सामु चर्चा गरिँदैछ, पुस्तान्तर र अन्तरपुस्ता द्वन्द्व। म भन्न चाहन्छु, म आज स्पष्ट शब्दमा भन्न चाहन्छु, यो देश पुस्ताहरूको बीचको द्वन्द्वले बनेको होइन र द्वन्द्वले बन्दैन पनि, चल्दैन पनि। देश बनाउनका लागि युवाको ऊर्जा चाहिन्छ, त्यो जोस, त्यो सपना, त्यो हिम्मत, जसले जस्तोसुकै कठिन पहाड पनि चढ्न सक्छ। तर सँगसँगै अनुभवी पुस्ताको दृष्टि पनि चाहिन्छ, भिजन, त्यो बुद्धि, त्यो संयम, त्यो मार्गदर्शन जसले युवा लड्खडाउँदा भरोसा दिन्छ। युवा भनेको आगो हो, तर आगोलाई दिशा चाहिन्छ, नत्र त्यही आगोले जलाउँछ। अनुभव भनेको उज्यालो हो, तर उज्यालोलाई पनि ऊर्जा चाहिन्छ, नत्र उज्यालो आफै निभ्छ।
आगो र उज्यालो दुवै मिलेर मात्र यो देशको भविष्य उज्जवल हुन्छ। हाम्रो रणनीति, हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने, मिलाउने, साथ लिएर हिँड्ने हो। त्यसैले यो निर्वाचन पुस्तान्तरको होइन, देश बनाउने र भत्काउने बीचको जनमत सङ्ग्रह हो। यो निर्वाचन राष्ट्रघात र स्वाभिमान बीचको सङ्घर्ष पनि हो।